श्रम सेना हो हामी श्रमको सेना हो। सकिन्छ, त्यो 100% सकिन्छ।
हर्क साम्पाङलाई छुयो कि कुयो?
कुही हो, त्यो सकिन्छ। हर्क साम्पाङलाई जसले छुन्छ नि त्यो सकिन्छ, 100% सकिन्छ। गधाहरूलाई पनि हरिलट्ठा को हो त्यो केपि भन्ने, को खै के भन्ने, के पायो त हामी जनताले? होइन, पाउनु पर्ने होला नि त। हर्क साम्पाङ जस्ता व्यक्तिलाई, क्लिन व्यक्तिलाई, भिजनेबल व्यक्तिलाई चाहिँ उठाउनुपर्छ, प्रबन्धन गर्नुपर्छ। उसको शरीरमा कसैले गोली हान्छ भने अगाडि थाप्न सक्ने हिम्मत र दम चाहिँ बोकेर हिँड्नुपर्छ भन्ने मान्छे हो म।
होइन, हर्क साम्पाङलाई गोली हान्नु तपाईँ थाप्नुहुन्छ? होइन, बाचा गर्नुहोस् आज तपाईँले, कसम खानुहोस् तपाईँले।
100% थाप्छु नि। बाचा छ, बाचा छ, कसम छ। जबसम्म नैतिकतावान हर्क साम्पाङ अहिले जस्तो छन्, भोलिको दिनमा पनि त्यस्तै रहन्छन् र रहिरहे भनेदेखि चाहिँ कोही दुश्मन आएर चाहिँ, बाह्य शक्ति आएर कुनै दुश्मनले अट्याक गर्छ भनेदेखि चाहिँ अगाडि गोली खान म तयार छु। एमाले भन्ने मैले चिन्दैन, हामीलाई चिन्नु पनि छैन। कहाँ छ त्यो एमाले भन्ने? छैन एमाले सेमाले। तर हामीले गठन गरेको चाहिँ नाम चाहिँ उसले चाहिँ चोरेको हो। महेश बस्नेतले चाहिँ हाम्रो नाम चाहिँ चोरेको हो, यसमा कुनै दुई मत छैन। उसले पारित गरेको कहिले, यो कमिटी पारित गरेको कहिले, हामीले पारित गरेको कहिले, होइन? एकचोटि तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो नाम चोरेको छ उसले। वर्तमान हाम्रो नामलाई चाहिँ चोरेर युथ भोलिन्टियर भन्ने राखेको छ। त्योभन्दा अगाडि चाहिँ हामीले राखेको, त्यहाँ तपाईँले लिखित रूपमै हेर्न सक्नुहुन्छ। अब हामी चिन्दैनौँ एमाले सेमाले को हो, के हो, को हो एमाले भन्ने। एमाले त सकिसक्यो नि, छैन।
होइन, उहाँले त चाहिँ देशको सुरक्षा गर्नु, गुन्डाहरूलाई तह लाउँछु भनेर उहाँहरूले त्यो चाहिँ भोलिन्टियर गठन गर्नुभएको छ फोर्स। त्यसै गरी चाहिँ श्रम शक्ति पार्टी पनि गठन गर्नुभयो तपाईँहरूले?
हाम्रो कुनै गुन्डा होइन, मैले भनिसकेको छु अघि नै। श्रम सेना हामी भनेको पर्याय खण्डमा देशको रक्षा गर्न पनि हामी अगाडि जान्छौँ। ओली किल्ला थियो, थियो होला, होला, त्यही पनि थियो होला, तर अब रहँदैन, त्यो किल्ला रहँदैन। चिन्दैनौँ हामी। नयाँ शक्ति आयो, नयाँ युवा आयो, नयाँ पार्टी आयो। अब तिनी पुरानाहरू कुम्ला कटेर बोकेर घरतिर गए हुन्छ, आफ्नो कहाँबाट आएका हुन् त्यतै गए हुन्छ। अब
ओलीहरू, महेश बस्नेतहरू चिन्नुहुन्न तपाईँ?
हामी किन चिन्छौँ त्यसलाई? किन चिन्नु जरुरी छ र? को हो र तिनीहरू, को हो र भने तिनीहरू? होइन
देशको प्रधानमन्त्री हो, तिन तिन पटक भइसकेको पूर्व प्रधानमन्त्री।
होइन, देशको लागि के गर्यो, जनताको लागि के गर्यो भन्ने होला नि त, होइन? तिनीहरू प्रधानमन्त्री हुँदाखेरि म पनि त यही देशमा थिएँ कि रे, होइन र? यही देशमा भविष्य खोजिरहेको थिएँ त, खै त हामीले के पायौँ त नि? अब यो देश बनाउने श्रम संस्कृति पार्टी मात्रै हो है। अरू आउँछन्, ढोल बजाउँछन्, जान्छन्, त्यहाँ कुनै दुई मत छैन। अब गए, हरेक कुराको पनि समय हुन्छ, त्यो एरिया हुन्छ।
अब दलाल, माफिया, गुन्डाहरूको दिन गए।
100% गयो।
को कसो दिन गयो?
दलाल, माफिया, गुन्डाहरू भ्रष्ट त गयो नि, सक्यो।
भ्रष्ट।
अब जहाँबाट आयो त्यतै गए तिनीहरू, जानै पर्छ, जानै पर्छ, होइन? अब नगईसम्म सुखै छैन नि उनीहरू। जबसम्म चाहिँ उनीहरू चाहिँ आफ्नो थलोमा जाँदैन, उनीहरू जसरी आएका थिए त्यसरी सिद्धिँदैनन्, तबसम्म चाहिँ यो जनताले चाहिँ सुख पनि पाउँदैन, एउटा चेनको सास पनि फेर्न पाउँदैन।
हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका युवा इन्चार्ज हुनुहुन्छ रिदम मगरजी, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, म आराम छु
कसरी चलिरहेछ पार्टीको क्रियाकलापहरू, पार्टीको कार्यक्रमहरू कसरी चलिराख्नु भएको छ?
अहिले, ठिक छ। अहिले श्रमदान भइरहेछ अनि ठाउँ ठाउँमा चाहिँ कमिटी गठनहरू चलिरहेको छ। अब पूर्व बेल्ट सबै सकिसक्यो भनौँ होइन। अब मध्यपश्चिम र सुदूरपश्चिम चाहिँ हिट गर्ने कुरो छ। अब
अब गरिबहरूको पार्टी भनिएको छन्, किसानहरूको पार्टी भन्नुभएको छ अध्यक्षले। तपाईँ चाहिँ नि यो चाहिँ नि नारी सारी देखाएर यो चाहिँ नि अलिकति डनगिरी पाराले, गुन्डागिरी पाराले चल्छ पार्टी? के हो यो? टक्क देखाउनु भएको छ, सो गर्नुभएको छ, के हो त?
गरिबहरूको यो गरिबहरूकै पार्टी हो यो, होइन? समग्रमा यो दुई मत छैन यहाँ। तर चाहिँ बढी देखाउँदैमा चाहिँ धनी हुने भन्ने हुँदैन, होइन र? यसमा पनि कुनै चाहिँ भ्रष्टाचार गरेको चाहिँ पैसाले बनाएको बढी होइन यो, आफ्नै मेहनत, आफ्नै क्षमता, आफ्नै दममा बनाएको बढी हो यो। त्यसरी बुझौँ न, होइन र?
होइन, तर चाहिँ नि झोलेमालेहरूले, झालेमालेहरूले त गुन्डा सुन्डा प्रयोग गरेर होइन स्थानीयहरूलाई धम्क्याएर त्यहाँ चाहिँ घरसम्म जान नदिने उदेखि यो के श्रम संस्कृति पार्टीको पनि त्यही हो लक्षण, सङ्केत त्यही हो।
श्रम सेना हो हामी श्रमको सेना हो, यसरी बुझ्नु पर्यो। हामी हिजोको दिनमा पदलाई दुरुपयोग गरेर चाहिँ पदको र पावरको शक्तिको दुरुपयोग गर्ने पार्टी होइन यो। यो समग्रमा हामी श्रम सेना हो। यो देशको पर्यायको खण्डमा यो देशलाई चाहिँ समृद्ध बनाउने, देश जोगाउने, देशको रक्षा गर्ने, बाह्य शक्तिलाई डिस्ट्रोय गर्ने सक्ने यावत हरेक कुराहरू गर्छ यो पार्टीले। हामी श्रमको सेना हो।
होइन त हजुर, तपाईँहरूले चाहिँ नि एमाले चाहिँ नि एउटा भोलिन्टियर चाहिँ नि के फोर्स गठन गर्ने बित्तिकै तपाईँहरूले पनि के गठन गरिहाल्नु पर्ने? के न नाटक हो यो, के को नौटङ्की हो? तपाईँको पनि फोर्स दलको
एमाले भन्ने मैले चिन्दैन, हामीलाई चिन्नु पनि छैन। कहाँ छ त्यो एमाले भन्ने? छैन एमाले सेमाले। तर हामीले गठन गरेको चाहिँ नाम चाहिँ उसले चाहिँ चोरेको हो। महेश बस्नेतले चाहिँ हाम्रो नाम चाहिँ चोरेको हो, यसमा कुनै दुई मत छैन। उसले पारित गरेको कहिले, यो कमिटी पारित गरेको कहिले, हामीले पारित गरेको कहिले, होइन? एकचोटि तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो नाम चोरेको छ उसले। वर्तमान हाम्रो नामलाई चाहिँ चोरेर युथ भोलिन्टियर भन्ने राखेको छ। त्योभन्दा अगाडि चाहिँ हामीले राखेको त्यहाँ तपाईँले लिखित रूपमै हेर्न सक्नुहुन्छ कहिले चाहिँ हामीले त्यो पारित गरेका छौँ, कहिले पास गरेका छौँ भन्ने कुरो। अब हामी चिन्दैनौँ एमाले सेमाले को हो, के हो, को हो एमाले भन्ने। एमाले त सकिसक्यो नि, छैन।
होइन, उहाँले त चाहिँ देशको सुरक्षा गर्नु, गुन्डाहरूलाई तह लाउँछु भनेर उहाँहरूले त्यो चाहिँ भोलिन्टियर गठन गर्नुभएको छ फोर्स। त्यसै गरी चाहिँ श्रम शक्ति पार्टी पनि गठन गर्नुभयो तपाईँहरूले।
हाम्रो कुनै गुन्डा होइन, मैले भनिसकेको छु अघि नै, श्रम सेना हामी भनेको। पर्याय खण्डमा देशको रक्षा गर्न पनि हामी अगाडि जान्छौँ। हामी श्रम सेना हो जसले स्वतःस्फूर्त बिना स्वार्थ होइन, शक्तिको दुरुपयोग नगरेर चाहिँ देशलाई बचाउने काम पनि गर्छ यसले। यसलाई चाहिँ यसरी लिनु पर्यो।
भनेपछि तपाईँहरूको माउरीलाई, तपाईँहरूको चाहिँ राणालाई जसले छुन्छ त्यो कुहिन्छ।
त्यो सकिन्छ, त्यो 100% सकिन्छ।
हर्क साम्पाङलाई छुयो कि कुयो?
कुही हो, त्यो सकिन्छ। हर्क साम्पाङलाई जसले छुन्छ नि त्यो सकिन्छ, 100% सकिन्छ। त्यो एउटा चाहिँ किनभने किन सकिन्छ भन्ने होला नि त यहाँ फेरि, होइन र?
त्यो तपाईँको धम्की चेतावनी हो।
यो मेरो चेतावनी पनि होइन, यो मेरो धम्की पनि होइन, होइन? यो मेरो चाहिँ एउटा चाहिँ निस्वार्थ देश र जनताको निम्ति उभिएको एउटा चाहिँ वीर योद्धाले बोलेको बोली हो यो। हामीलाई कुनै शक्तिको दुरुपयोग गरेका छैनौँ, गर्नेवाला पनि छैनौँ।
तर हिजो दुई तिहाई भनाउँदाहरू हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो नि, भोलि कतै त्यस्तो अवस्था त आउँदैन।
हामीलाई कतै पनि आउँदैन, किनभने हामी जनता र देशको हितमा मात्रै काम गर्छौँ। हामीले देश र जनतालाई महसुस हुने, देश र जनतालाई उपयोग हुने, देश र जनतालाई एउटा त्यो गति र त्यो वेमा लग्न सक्ने क्षमताको हाम्रो एउटा चाहिँ फ्रेम छ यो चाहिँ श्रम संस्कृति पार्टी भनेको। यसले कहिले पनि जनता र देशलाई चाहिँ नोक्सान पुर्याउने र हानि पुर्याउने काम गर्दैन। हिजोका दिनमा चाहिँ पार्टी बनाउँदाहरू, ती ठुला पार्टी बनाउँदाहरूले चाहिँ यो देश सकेको उनीहरूले नै हो। अब तिनीहरूलाई हामी खेद्छौँ, 100% सक्छौँ तिनीहरूलाई हामीले, यसमा कुनै दुई मात्रै छैन।
भनेपछि दमकमा जुन प्रकारको तपाईँहरूको लहर देखियो श्रम संस्कृति पार्टीमा मेयर साहब जाँदाखेरि, यसले के सङ्केत गर्छ? ओलीको किल्ला हो भन्छन् दमक।
ओली किल्ला थियो होला, त्यही पनि थियो होला, तर अब रहँदैन, त्यो किल्ला रहँदैन। चिन्दैनौँ हामी। नयाँ शक्ति आयो, नयाँ युवा आयो, नयाँ पार्टी आयो। अब तिनी पुरानाहरू कुम्ला कटेर बोकेर घरतिर गए हुन्छ, आफ्नो कहाँबाट आएका हुन् त्यतै गए हुन्छ। अब
भनेपछि ओलीहरू महेश बस्नेतहरू चिन्नुहुन्न तपाईँ?
हामी किन चिन्छौँ त्यसलाई? किन चिन्नु जरुरी छ र? को हो र तिनीहरू? को हो र भने तिनीहरू? होइन
देशको प्रधानमन्त्री हो, तिन तिन पटक भइसकेको पूर्व प्रधानमन्त्री।
होइन, देशको लागि के गर्यो, जनताको लागि के गर्यो भन्ने होला नि त, होइन? तिनीहरू प्रधानमन्त्री हुँदाखेरि म पनि त यही देशमा थिएँ कि रे, होइन र? यही देशमा भविष्य खोजिरहेको थिएँ त, खै त हामीले के पायौँ त नि? को हो त्यो केपि भन्ने, को हो खै के भन्ने, के पायो त हामी जनताले? होइन, पाउनु पर्ने होला नि त। खै त हामीलाई के पायौँ हामीले, के महसुस गऱ्यौँ हामीले? होइन, जनताको निम्ति हाम्रो लागि के गर्यो त उसले?
होइन, युवाहरूले विद्यार्थीहरूले स्कुल ड्रेसमा तातो तातो गोली खाएछन् त,
खाए त अनि, खाए त्यत्रो जेन्जीहरूले खाए त बिचरा, होइन?
त्यही हो उपलब्धि।
हुर्र आयो गुर्र खायो, उपलब्धि त्यही देख्यो त अहिले त, होइन? उपलब्धि त्यही हो त नि। मैले प्रश्न गरेको उपलब्धि त्यही हो त नि, होइन र?
त्यो भएर मान्नुहुन्न तपाईँ ओली महेश बस्नेतहरू?
हामी मान्दैनौँ, हामी मान्दैनौँ। ती पार्टी के हुन्, को हुन्, तिनी व्यक्ति को हुन्, हामीलाई सुन्नु पनि छैन।
युवा नेता हो नेकपा एमालेको, गौरवशाली पार्टी नेकपा एमालेको युवा नेता महेश बस्नेत। देख्नुहुन्न?
कसरी हो युवा नेता,
सामाजिक सञ्जालभरि चाहिँ उहाँको चाहिँ चर्चा परिचर्चा छ।
कसरी हो युवा नेता, कसरी हो चाहिँ गौरवशाली पार्टी? काम राम्रो गर्नुपर्ने होला नि त। खै काम गरेको, खै त काम गरेको होइन र? काम त गर्नु पर्ला नि, खै काम गरेको?
बाटोमा 3 लिटर पेट्रोलहरू बाँड्दै गरेको अरू चिटहरू देखिएको थियो, त्यही हो काम।
त्यही 3 लिटर 4 लिटरमा बहकेर त यहाँ देश बिग्रेको यही नै हो क्या, बिग्रेको यही नै हो।
भनेपछि तपाईँहरूले अब ओलीको किल्ला लाल किल्ला भत्काइसक्नुभयो।
100% भत्काउँछन्। तिनका लाल किल्ला हुन् कि सेता किल्ला हुन् कि निला किल्ला हुन् कि, हामी 100% भत्काउँछौँ हामी। त्यसमा कुनै दुई मात्रै छैन। श्रम संस्कृति पार्टीले नै भत्काउँछ यो लेखेर राख्नुहोस्।
होइन, पूर्वमा देखियो नि त जनलहर, त्यो के को लहर हो? तपाईँले कति लिटर पेट्रोल बाँड्नुभयो?
हो, त्यही हो परिवर्तन यो देशमा चाहिँ चाहिन्छ। अब चाहिँ समय सापेक्ष सबै कुराहरू गतिशील छ। अब यो देश बनाउने श्रम संस्कृति पार्टी मात्रै हो है। अरू आउँछन्, ढोल बजाउँछन्, जान्छन्, त्यहाँ कुनै दुई मत छैन। अब गए, हरेक कुराको पनि समय हुन्छ, त्यो एरिया हुन्छ।
अब दलाल माफिया गुन्डाहरूको दिन गए।
100% गयो।
को कसो दिन गयो?
दलाल, माफिया, गुन्डाहरू भ्रष्ट त गए नि, सक्यो।
भ्रष्ट।
अब जहाँबाट आयो त्यतै गए तिनीहरू, जानै पर्छ, जानै पर्छ होइन।
अब नगईसम्म सुखै छैन नि। उनीहरू जबसम्म चाहिँ उनीहरू चाहिँ आफ्नो थलोमा जाँदैन, उनीहरू जसरी आएका थिए त्यसरी सिद्धिँदैनन्, तबसम्म चाहिँ यो जनताले चाहिँ सुख पनि पाउँदैन, एउटा चेनको सास पनि फेर्न पाउँदैन।
भनेपछि तपाईँ
त्यही भएर त्यो उनीहरू सकिनै जरुरी नै छ।
अब कोलीको किल्ला भत्काएर तपाईँ बालेनको इलाकामा छिर्नुभयो, धमाका मचाउँदै हुनुहुन्छ बालेनको इलाका भन्ने कुरा आयो।
हामी भत्काउँछौँ, हामी भत्काउँछौँ, भत्काउँछौँ, एमालेको पनि भत्काउँछौँ, काङ्ग्रेसको पनि भत्काउँछौँ, बालेनको पनि भत्काउँछौँ, होइन? हिजो
होइन, बालेनको इलाकामा के धमाका मचाउनुहुन्छ? कति आउँछ तपाईँ?
हामी लाखौँ थुपार्छौँ, हामी लाखौँ थुपार्छौँ, हामी भत्काउँछौँ।
लाखौँ थुपार्नुहुन्छ?
किन नभत्काउने? को हो र बालेन? होइन, को हो बालेन? हामी त चिन्दैनौँ, हिजोसम्म चिन्थ्यौँ, म अहिले चिन्दैन त्यसलाई। किन चिन्नु? होइन, जसले चाहिँ देशप्रति
होइन, देशकै सबभन्दा ठुलो महानगरपालिकाको मेयर हो उहाँ, युवा नेता हो, जनताको ढुकढुकी हो, युवाहरूको चाहिँ आशा हो, भरोसा हो। तपाईँले कसलाई पनि चिन्दिनँ, कसलाई पनि चिन्दिनँ भनेर तपाईँ चाहिँ त्यसरी अपमान गर्न मिल्छ?
किन चिन्नु पर्यो भने, किन चिन्नु पर्यो?
तपाईँलाई चाहिँ किन चिन्ने त्यसो भने? तपाईँ चाहिँ को हो त त्यसो भने यहाँ भन्नुहोस् त। यतिकै जनतालाई तपाईँले त हप्काउनु धप्पै गर्ने तपाईँले
म यो देशको स्वतन्त्र युवा हो जसले देश मात्रै देख्छ।
हो। त्यसो भने बालेन शाह पनि यो देशको स्वतन्त्र युवा हो, 3 करोड नेपाली ढुकढुकी हो, 3 करोड नेपालीको।
खै त अहिलेको पछिल्लो समयमा खै त के गर्यो त त्यसले?
तपाईँ यतिकै भन्ने?
पछिल्लो समयमा के गर्यो?
त्यो होइन, खबरदार, त्यो नभन्नुहोस्, त्यो नभन्नुहोस् तपाईँले, त्यसले नभन्नुहोस्।
किन लुक्यो? किन लुक्यो? त्यो भित्र लुक्यो नि त अहिले, होइन?
आफूभन्दा ठुलालाई सम्मान गर्नुहोस्, सानालाई माया गर्नुहोस्, अनि मात्र श्रम संस्कृति पार्टी हुन्छ।
लुक्यो। त्यो भगौडाहरू हामीलाई चाहिँदैन, ती डरपोकहरू चाहिँदैन हामीलाई।
भन्दा श्रम भन्ने, संस्कृति भन्ने, होइन, प्रविधि भन्ने, अनि अरूलाई धम्क्याउँदै हिँड्दा तपाईँलाई कसले मान्छ भन्नुहोस् त?
देशको निम्ति देशलाई जब दुःख पर्छ नि तब चाहिँ आएर चाहिँ काँध थाप्न सक्ने, तटस्थ उभिने, शिर आफ्नो थाप्न सक्ने हामीलाई त्यो टाइपको मान्छे चाहिएको हो नि त देश बनाउनलाई त। जब चाहिँ समय आउँछ स्ट्याटस मात्रै हान्ने टुकु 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 पारेर, जब चाहिँ समय आउँछ त्यो समयमा चाहिँ के गर्न नसक्ने, आफ्नो क्षमता र खुबी देखाउन नसक्ने, आफू चाहिँ एउटा चाहिँ लिडर भएको लिडरसिपको क्षमता देखाउन नसक्ने मान्छेलाई किन चिन्नु पर्यो हामीले? किन चिन्नु पर्यो?
होइन, उहाँले लिडिङ गर्नुभएको छ, काठमाडौँ महानगरपालिकालाई हराभरा बनाउनु भएको छ, सफा सुग्घर बनाउनु भएको छ, चिम्टी ग्रिन सबै गर्नुभएको छ।
ए हजुर, त्यति काम एउटा नगर प्रमुखले गर्ने त्यो त उसको कर्तव्य र जिम्मेवारी हो, त्यो जो कोहीले पनि गर्न सक्छ।
हो हो।
के उसले आएर के ऊ के जादुको छरी हानेर गरिरहेको होला, होइन र? त्यो त एउटा नगर पिताले गर्ने काम त, एउटा नगर प्रमुखले गर्ने काम त त्यही भित्रको एरियामा गर्ने त जसले पनि सक्छ नि, सक्दैन?
अनि अरू चाहिँ के गरिदिनु पर्यो? तपाईँको घरबारी आएर चाहिँ उहाँले फाँडिदिनु पर्यो नि?
किन गर्नु पर्यो? यहाँ अब धेरै कुराहरू छन्, जस्तै युवाहरूलाई रोजगार दिनेका कुराहरू पनि आउला, होइन?
होइन, रोजगारी त्यत्रो श्रम सिप सबै सिकाउनु भएको छ उहाँले, लाइन लाएर हजारौँ हजारलाई जागिर दिनुभएको छ। तपाईँ के भन्दै हुनुहुन्छ?
कहाँ दिनुभएको छ? हामी त यहीँ छौँ त, खै बाटामा हिँडिरहेको छ, कोही कहिले दिनुभयो, होइन?
भनेपछि तपाईँले जागिर पाएन, तपाईँले चाहिँ नि तेल पेट्रोल पाएन, मासु भात पाएन भनेर तपाईँ उफ्रिनु भयो हो?
हामीलाई मासुको लोभ पनि छैन, तेल पेट्रोल पनि चाहिएको छैन हामीलाई। हामी यस्तो मान्छे हो जो देशलाई हेर्छ र जनतालाई हेर्छ, देशको निम्ति को व्यक्ति कति स्वाभिमानी छ, को व्यक्ति देशको चाहिँ होनहार युवा नेता हो जसले चाहिँ लिडर गर्न सक्छ, लिडरको भूमिका निभाउन सक्छ, यो देशलाई हाँक्न सक्छ भन्ने मान्छे चाहियो नि त हामीलाई त। हामीलाई भित्र बसेर लुक्ने मान्छे चाहिएको होइन कि जेन्जीले खोज्दाखेरि लुकेको होइन त्यो मान्छे, हामीलाई त्यो मान्छे चाहिएन। हामीलाई यस्तो मान्छे चाहियो, हामी पब्लिकको दुःखमा ऊ एउटा चाहिँ सिंह जस्तो भएर चाहिँ एउटा काँध थाप्न आउन सक्ने, जिम्मेवारी वहन गर्न सक्ने मान्छे खोजेको हो हामीले, है। हामीलाई छेरुवा मान्छे चाहिएको होइन।
भनेपछि बालेन कि अर्को ट्याक्कै भन्नु।
जति क्रेज थियो मान्छे त छेरुवा रहेछ। अब त्यो छेरुवा मान्छे के काम? त्यो छेरुवा मान्छे के काम?
होइन, तपाईँ जस्तै आएर चाहिँ यो चाहिँ के भन्छ त्यो चाहिँ नि बढी सढी देखाएर धम्क्याउने, असुल्ने,
अब हर्क साम्पाङ र बढी देखाउनै पर्दैन, बढी देखाउनै पर्दैन, यो जति देख्नुहुन्छ नि।
हप्ता असुल्ने, गुन्डागर्दी गर्ने गर्नुपर्ने बालेनले अब।
हामीले न गुन्डागर्दी गरेका छौँ, न कसैलाई हप्ता उसुलेका छौँ। सत्य र तथ्यको पछि हिँड्नुपर्छ मान्छे जहिले पनि, सत्य र तथ्यको पछि। हामी सेतोलाई सेतै देख्छौँ नि, सेतोलाई किन कालो भन्छौँ हामी?
हो।
हिजोका झोलेहरूले चाहिँ सेतोलाई कालो देखे, कालोलाई सेतो देखे।
अनि बालेनले चाहिँ कहाँ कालो भन्यो त सेतोलाई?
हजुर,
बालेनले चाहिँ कहाँ कालो भन्यो सेतोलाई?
सेतोलाई त्यसले नभने होला, तर पछिल्लो समयमा आफ्नो हैसियत त छर्लङ्ग पाऱ्यो नि त, छर्लङ्ग पाऱ्यो नि त, होइन? जति विश्वास गरेका थिए त्यो विश्वास देखाउन सक्यो।
जेन्जीहरूलाई धोका दियो भनेर तपाईँको चित्त दुखायो।
100% धोका दिएकै हो नि त्यसले, किन दिएन? जेन्जीलाई चाहिँ उठाउने मात्रै, उग्र बनाउने मात्रै होइन। जब अनि आइज जिम्मेवारी आइज, भार बोक्न आइज, देश चला भन्दाखेरि किन लुक्यो त त्यो मान्छे? किन लुक्यो?
भनेपछि अर्को कि बालेन ठ्याक्कै भन्नुहोस्, साथी मात्र भन्नुहोस् तपाईँ।
हर्क र बालेनलाई चाहिँ तुलना गर्न मिल्दैन। हर्क भनेको सुन हो, बालेन भनेको ढोक्राको घुन हो। नेपाली भाषामा यसरी ठ्याक्कै बुझौँ है।
होइन, तपाईँको युवाले सुन्नुहोस्, तपाईँ घुन र सुनको कुरा नगर्नुहोस्।
हर्क भनेको
तपाईँ युवाले युवा युवा मिल्नुपर्छ, वैकल्पिक शक्ति मिलेर यी भ्रष्ट दलालहरूलाई लखेट्नुपर्छ भन्न छोडेर तपाईँ चाहिँ के दुइटालाई फुटाउने कोसिस गर्दै हुनुहुन्छ यहाँ?
सुन भनेको सुन हो, सुन भनेको सुन हो, घुन भनेको घुन हो।
खबरदार, तपाईँको यो दिवा सपना तपाईँको पुरा हुँदैन।
अब भोलि आएको खण्डमा बाध्यताले चाहिँ भन्छ नि एउटा एउटा भन्छ नि,
बाध्यताले होइन, जेनजीहरूले के भनेको थियो? सबै मिलेर अगाडि बढ्नुहोस् भनेको थियो। टाउकै पछि तपाईँको पार्टी, टाउकै पछि तपाईँको चाहिँ नि ऊ के हो यो तपाईँहरूको नाटक चर्तीकला?
यता सुन्नु न, यता सुन्नु सुन्नु सुन्नु। अब बाध्यताले मैले भने त अस्ति पनि भनेको थिएँ, नहुने मामा मामा नहुनु भन्दा पनि कानो मामा सही भनेर भन्छ। भोलि आएको दिनमा परिस्थिति त्यस्तै आयो भनेदेखि चाहिँ, समय र परिस्थिति त्यस्तै आएको खण्डमा चाहिँ अब त्यस्तै भतुवाहरूलाई पनि लिएर अगाडि जान सकिन्छ, त्यहाँ कुनै दुई मात्रै छैन। तर देश विकासको कुरामा है फेरि हो, देश विकासको कुरामा सत्ता प्राप्ति र चाहिँ दुरुपयोगको कुरामा होइन यो। देश विकासको समयमा, देश विकासको काममा हामीले त्यस्ता गधाहरूलाई पनि, हरिलट्ठकहरूलाई पनि लग्नुपर्छ भनेदेखि हामी लग्छौँ नि अगाडि, किन नलग्ने?
कसलाई गधा भन्नुभयो तपाईँले?
अब छन् त अनि गधाहरू,
कसलाई हरिलट्ठ भन्नुभयो? खबरदार, तपाईँले माफ माग्नुहोस्, तपाईँले माफ माग्नुहोस्।
हरिलट्ठक र गधाहरू त धेरै छन् त यहाँ। हरिलट्ठकहरू गधा छैनन् जसले चाहिँ देशको निम्ति कामै गर्दैनन् भने तिनलाई के गर्ने, के भन्ने त? भतुवा भन्नु परेन, होइन र?
को हो भतुवा?
अब भतुवा भन्नु परेन, छन् त धेरै भतुवाहरू, बुझ्नुहोस् न मिलाएर।
होइन, को भतुवा? किन दारा चपाउनुहोस् भन्नु न, दम छ भने तपाईँसँग।
बालेन भतुवै देख्यो नि त, बालेन भतुवा देखेन, सुशीला कार्की भतुवा देखेन, जेनजीले बनाएको सरकारको कसले के काम गर्यो?
खबरदार, तपाईँले प्रधानमन्त्री लगायत उच्च पदस्थ अधिकारीहरूको तपाईँले अपमान गर्न मिल्दैन। हेर्नुहोस्,
अपमान होइन यो, अपमानको शब्द होइन। जसलाई जस्तो देखिन्छ, बालेनको जति अधिकार छ यो देशमा, मेरो पनि त्यति नै अधिकार छ है।
भनेपछि हर्क साम्पाङको लडाकु भयो भन्दैमा, उहाँको चाहिँ अङ्गरक्षक भयो भन्दैमा सबैलाई धम्क्याउँदै हिँड्ने तपाईँ?
मैले कसैलाई धम्काउन मिल्दैन, मैले जे देखेँ त्यही भन्ने हो, मैले जे देखेँ त्यही भन्ने हो।
होइन, तपाईँ हर्क साम्पाङको लडाकु हो? होइन, हर्क साम्पाङको लडाकु हो कि होइन तपाईँ? ठ्याक्कै भन्नुहोस्।
म लडाकु होइन, म देशको एउटा चाहिँ श्रम सेना हो, जसले चाहिँ हर्क साम्पाङ जस्ता व्यक्तिलाई, क्लिन व्यक्तिलाई, भिजनेबल व्यक्तिलाई चाहिँ उठाउनुपर्छ, प्रवर्धन गर्नुपर्छ। उसको शरीरमा कसैले गोली हान्छ भने अगाडि थाप्न सक्ने हिम्मत र दम चाहिँ बोकेर हिँड्नुपर्छ भन्ने मान्छे हो म।
होइन, हर्क साम्पाङलाई गोली हान्नु तपाईँ थाप्नुहुन्छ? होइन, बाचा गर्नुहोस् आज तपाईँले, कसम खानुहोस् तपाईँले।
100% थाप्छु नि। बाचा छ, बाचा छ, कसम छ, जबसम्म नैतिकतावान हर्क साम्पाङ अहिले जस्तो छन्, भोलिको दिनमा पनि त्यस्तै रहन्छन् र रहिरहे भनेदेखि चाहिँ कोही दुश्मन आएर चाहिँ, बाह्य शक्ति आएर कुनै दुश्मनले अट्याक गर्छ भनेदेखि चाहिँ अगाडि गोली खान म तयार छु। यो मात्रै होइन, फेरि ज्यान लिउने मान्छेलाई फेरि उसको पनि ज्यान हामीले लिउन सक्छौँ।
होइन, खबरदार, धेरै रगत बगिसक्यो देशमा, पसिना बगोस् तर रगत नबगोस्।
त्यो क्षमता चाहिँ हामी हेक्का राख्छौँ।
हामी कसैलाई पनि शहीद भएको देख्न चाहँदैनौँ, घाइते भएको देख्न चाहँदैनौँ, कसैलाई पनि दुखी पीडित भएको देख्न चाहँदैनौँ।
हामी पनि त्यही चाहन्छौँ, हामी पनि त्यही चाहन्छौँ, होइन? हामी पनि त्यही चाहन्छौँ।
देशमा एक थोपा रगत नबगे तपाईँले विकास गर्नुपर्छ। अब जनताको माग भनेको यो हो। तपाईँ रगत बगाउने कुरा गर्नुहुन्छ आज
कदम कदाबीका कुराहरू, देश निर्माणको कामहरूमा चाहिँ हिँड्दै गर्दाखेरिमा चाहिँ अहिले मसँग बाँच्नेहरू यति विरोधीहरू छन् जसले चाहिँ सेतोलाई कालो देख्छन्, कालोलाई सेतो देख्छन्, है। सत्यलाई सत्य देख्न पर्यो नि त, होइन र? सेतोलाई सेतो भन्न सक्नु पर्यो क्या। जब हामी सेतोलाई सेतो देख्न सक्दैनौँ नि, यो देश कहिले पनि समृद्ध हुँदैन।
तपाईँ जस्तै।